Welcome to Bull House Investment everyone. र बजारमा हिजो हामीले एकदमै नै म्यासिभ इन्क्रिमेन्ट पाएका थियौँ है। अलमोस्ट 79 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ हिजो बजार बन्द भएको थियो। त्यो मध्ये पनि हामीले अलिकति मेजर हाइलाइट गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ रिसेन्ट लगभग लगभग 11 महिना जति यताको चाहिँ हाइएस्ट ट्रेडिङ भोल्युम आएको छ। हिजो 16.9 अरबको चाहिँ म्यासिभ ट्रेडिङ भोल्युम आएर चाहिँ बजारले एउटा मजाको क्लोजिङ दिएको छ। बजार अहिले कस्तो लेभलमा छ, के गरिराखेको छ, कस्तो रियाक्सन दिन सक्छ यो लेभलमा भन्ने कुरा चाहिँ हिजोको भिडियोमा डिटेली नै डिस्कस गरेका छौँ है। हामीले यहाँ गएर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। 2900 आसपास पुग्दाखेरिको स्ट्राटेजी चाहिँ कस्तो बनाउने भन्ने कुरा हामीले हिजोको भिडियोमा डिटेली डिस्कस गरि नै सकेका छौँ। सो अब सेम कुरा नो एनी चेन्जेसमा रिपिट नगरौँ होइन। आज चाहिँ अब धेरै नै कमेन्ट्सहरू छ, हजुरहरूको स्टक क्वेरिजहरू हामी के के छ त्यसको बारेमा चाहिँ डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानलमा र सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला है त। र यहाँनिर जानुभयो भने हजुरहरूले हाम्रो Instagram page, Facebook page, TikTok पेजहरू पाउनुहुन्छ है। हामीले टिकटकमा रिसेन्टली इन्सुरेन्सहरूको होइन प्रिमियम कलेक्सन्सहरूको बारेमा भिडियो बनाएका छौँ। सो कुन इन्सुरेन्सको कति छ मजाले हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राममा पनि हामीले पोस्ट गरेका छौँ। सो सबैजनाले चाहिँ गएर यहाँ चाहिँ हेर्न मजाले सक्नुहुन्छ है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला। भोलि हाम्रो ओभरअल सबै सेक्टरको बारेमा के छ त, सेक्टरको मुभ कस्तो आउन सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ हाम्रो भोलि चाहिँ भिडियो आउने गर्छ। सो हजुरहरूले चाहिँ केही आफ्नो क्वेरिजहरू छ भने राख्नु होला। सेक्टर एनालाइसिस सँगसँगै हामी त्यसको बारेमा पनि डिस्कस गर्ने नै छौँ है त। ल अब हामी यहाँनिर चाहिँ के गरौँ भन्दा टप कमेन्टबाट चाहिँ स्टार्ट गरौँ है त। ल के छ हाम्रो राजु श्रेष्ठजी है, एनालाइसिस गजब सरको भन्नुभएको रहेछ। Thank you so much हजुरलाई है। ट्रेड टावरको फर्स्ट डेमा नै अरूको भन्दा हाई भोल्युम आयो, यो धेरै माथि जाला कि नजाला? यस्तो छ है, तपाईँहरूलाई मैले सिम्पली सधैँ नै भन्ने कुरा के छ, धेरै एकदमै म्यासिभ भोल्युम पनि आएको छैन, किनभने जम्मा 580-90 किता आएको हो। That's very minimal volume अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने हो भने। यसको टोटल ट्रेडेबल सेयर्स भन्दा नि टोटल सेयर्स चाहिँ कति लगभग लगभग 8 मिलियन जस्तो छ है। सो यसको लागि तपाईँको बेस्ट अप्सन भनेको चाहिँ के हुन्छ, जुन दिन चाहिँ है तपाईँहरूले कसरी याद गर्नु पऱ्यो भने जुन दिन चाहिँ सबैभन्दा म्यासिभ एकदमै ठुलो भोल्युम आउँछ होइन, अहिले त नर्मल भोल्युमहरू आइराखेको छ बजारमा, जुन दिन चाहिँ एकदमै ठुलो क्यान्डल स्टिक बनाउँछ यहाँ, त्यो क्यान्डल स्टिक चाहिँ रेड क्यान्डल स्टिक हुन्छ, त्यो दिन मात्रै बेच्दाखेरि चाहिँ बेटर हुन्छ है ट्रेड टावर लिमिटेडको लागि पनि। आइपिओमा सेम स्ट्राटेजी अप्नाउँदा हुन्छ है। Shivam and SHPC analysis thank you भन्नुभएको रहेछ, you're welcome है। शिवममा पनि मजाको है, लगभग 31 सिआरको ट्रेडिङ भोल्युम आएको छ, एकदमै नजिकै छ है रेसिस्टेन्स हाम्रो, जस्तै रिसेन्ट टाइमको जुन हामीले मेन्सन गरिराखेको होइन 2740 आसपासको रेसिस्टेन्स थियो नि, हो त्यस्तै खाले रेसिस्टेन्स चाहिँ यसको 580तिरको देखिन्छ। जब 580को लेभललाई ब्रेक गर्छ एकदमै अनस्टपेबल पाराले एउटा मोमेन्टम दिन सक्छ। अहिलेको लागि चाहिँ 580देखि 600 है, एउटा राउन्ड अफ फिगर समात्नु। यो 600 भनेको सेन्टिमेन्टल जोन पनि हुन्छ, धेरैजनाले अलिकति बेच्नको लागि ट्रिगर गर्ने खालको पोइन्ट पनि हुन्छ। सो 580 टु 600लाई चाहिँ अहिले तपाईँले टार्गेट लेभल 1 सेट गर्न चाहिँ सक्नुहुन्छ शिवम सिमेन्ट्समा है त। त्यसलाई ब्रेक गर्यो भने डिफ्रेन्ट स्ट्राटेजी बनाएर अगाडि बढाउँला है। र एसएचपिसीको कुरा गर्नुपर्दा एसएचपिसीमा के छ त, 680को रेन्जमा चाहिँ यसको मेजर रेसिस्टेन्स छ, त्यसलाई ब्रेक गर्छ भने 720को क्विक टार्गेट चाहिँ हजुरहरूले मिट गरेको देख्न पाउनुहुन्छ है त। सो नमस्कार, पिपिएलको एनालाइसिस भन्नुभएको रहेछ। पिपिएलमा के छ हेरौँ। ल पिपिएलको मोमेन्टम ठिकै नै छ, एकदमै ब्याड कन्डिसन्समा पनि छैन, तर राइजमा 425को एरियालाई चाहिँ ब्रेक गर्न सक्दैन भने याद गर्नु होला है त, अलिअलि प्रफिट बुकिङको लागि पनि। शिवमको ब्रोकर होल्डिङ र टार्गेट भर्खरै मैले मेन्सन गरेँ, ब्रोकर होल्डिङ चाहिँ हामी हेरौँ है त। ल के रहेछ, ल ब्रोकरको हामी स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी 6 महिनाको टाइम फ्रेममा शिवम सिमेन्ट्सलाई हेरौँ है त। ल शिवम सिमेन्ट्सको हामी 6 महिनाको होल्डिङ हेर्छौँ भने कोसँग छ, 44सँग छ, 2,17,000 किता जति, 530 32 सिमिलर रेन्जको मेजर ब्रोकरहरूको चाहिँ होल्डिङ हामीले पायौँ है त। ल अब तपाईँहरूको अर्को स्टक क्वेरीमा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ र यदि तपाईँहरूलाई फिजिकल क्लासेस और अनलाइन क्लासेसको लागि पनि जान्न मन छ भने चाहिँ यही नम्बरमा हजुरहरूले मेसेज पठाउँदा हुन्छ। हाम्रो फिजिकल क्लासेस र अनलाइन क्लासेस चाहिँ एकदम रनिङ नै भइराखेको हुन्छ। सो हजुरहरूले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ है त। र ट्रेड गर्नको लागि चाहिँ हामीलाई यही नम्बरमा फर ट्रेड भनेर लेख्नु होला, क्लासेसको लागि छ भने फर क्लासेस भनेर हजुरहरूले चाहिँ लेखेर मेसेज सेन्ड गर्न सक्नुहुनेछ है त। ल अब हामी अर्को क्वेरिजतिर लागौँ है। एसएफसिएल बाईको लागि अनि टार्गेट हेरिदिनु न सर, हजुरको एनालाइसिस एकदम राम्रो छ भन्नुभएको रहेछ है। Thank you so much हजुरलाई है त। एसएफसिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्समा कस्तो छ त पोजिसन, त्यो हेर्नु पऱ्यो। फन्डामेन्टल अवस्था हजुरले अहिले इग्नोर गर्नु, फन्डामेन्टल चाहिँ पोजिटिभ छैन है। फन्डामेन्टल हेरेर लगानी गर्ने हो भने चाहिँ म रेकमेन्ड गर्दिनँ, तर अब ट्रेडको पर्सपेक्टिभबाट हो भने चाहिँ कि त 580को लेभललाई यसले ब्रेक गर्नु पर्यो होइन, कि त 720तिर आउनु पर्यो, सरी 520-25तिर आउनु पर्यो, अनि 500को स्टप लस राखेर क्विक ट्रेड गर्न मिल्छ है। सो आइदर एउटा सपोर्टको जोनमा या एउटा बाईको जोनमा आओस्, और 575को लेभल आसपासलाई चाहिँ ब्रेक गरेर सस्टेन गरोस्, त्यसपछि चाहिँ हजुरले लगभग लगभग 630सम्मको टार्गेट राखेर हेर्न मिल्छ है। राधीको टार्गेट भन्नुभएको रहेछ। राधीको त अब रिसेन्ट टाइमको यही हाईलाई राख्नु सुरुको टार्गेट त है 855 to 70सम्मको टार्गेट 1 हो। सो एसपिडिएलको सेलिङ टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। ल एसपिडिएलको सेलिङ टार्गेटको लागि है के छ मेजर रेसिस्टेन्स, अब 440को रिजनलाई यसले ब्रेक गरेर अगाडि बढ्छ भने, ल यो लेभललाई चाहिँ यसले ब्रेक गरेर अगाडि बढ्छ भने चाहिँ हामीले 520को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। सिएचडिसी र एनआरएनमा कुन बेस्ट बाई होला सर भन्नुभएको छ। ओके, दुईटै स्टकहरू राम्रै लेभलमा छन् अहिले, एकदमै लो लेभलमा चाहिँ छैनन् है, याद गर्नुहोस्। अब ट्रेडिङ पर्सपेक्टिभबाट हो भने राम्रो भोल्युम आइराखेको छ, स्टप लस 2200को राखेर एनआरएन हेर्न पनि मिल्छ होइन, विथआउट स्टप लस त रेकमेन्डेसनै छैन। अलिकति मिड टर्म जान्छु भन्नुहुन्छ भने एनआरएन भन्दा अलिकति फ्लक्चुएसन्सहरू कम छ रिसेन्ट टाइममा, अलिकति मिड टर्मै जान्छु म, 2400को स्टप लस राख्छु, 3000 प्लसको टार्गेट राख्छु भन्ने हो भने चाहिँ सिएसडिसीलाई आँखा लाउँदा बेटर है। अब दुईवटा पर्सपेक्टिभ छ, कुन तपाईँलाई फिट हुन्छ त्यही अप्नाउँदा बेटर। एसएचइएल र सासको इन्ट्री पोइन्ट भन्नुभएको छ, ल ठिक छ। एसएचइएलको लागि इन्ट्री पोइन्ट भनेको अब 280कै रिजन छ, टार्गेट 1 320को छ है। र सास ऊर्जाको लागि अब मेजर रेसिस्टेन्समा पुगेको छ, 680को लेभलभन्दा माथि मजाले सस्टेन गर्यो भने चाहिँ 40 रुपियाँ जति खाने हिसाबले 720-30को टार्गेट 1मा हेर्दा हुन्छ है। सो एलबिबिएलको पनि हेरिदिनु न भन्नुभएको छ। ल एलबिबिएल पनि रेसिस्टेन्समा छ, 500को लेभलको ब्रेकआउट गर्छ भने 540को टार्गेटमा हेर्न चाहिँ मिल्छ है। यो लेभलको ठ्याक्क ब्रेकआउट हुन्छ भने टार्गेट 1 540 आसपासको छ, टार्गेट 2 मेजर 610को है। नमस्ते सर, एलआइसिएन र एसपिसी पनि हेरिदिनु न भन्नुभएको छ। ल एलआइसिएनको 950को छ यसको अहिलेको लागि तपाईँको टार्गेट 1 है। र एसपिसीको बारेमा हामीले हेर्नुपर्दा अहिले के छ, 580को रिजन चाहिँ हजुरले टार्गेट 1 सेट गर्न सक्नुहुन्छ। अब यही लेभलभन्दा माथि मजाको सस्टेन दिन्छ भने चाहिँ त्यसपछिको टार्गेट भनेको अलिकति माथिकै छ, 720सम्मको हुन्छ है त। एचडिएलले रेसिस्टेन्स ब्रेक गरेको हो त गुरु भन्नुभएको रहेछ। एचडिएलको केसमा के छ हामीले त्यो कुरा गरौँ है त। ल एचडिएलले रेसिस्टेन्स ब्रेक चाहिँ हामीलाई ट्राई गरिराखेको छ होइन, यो मेजर जोन जुन थियो त्यसलाई चाहिँ ब्रेक गर्यो, तर लगभग 3 चोटिसम्म चाहिँ 1280बाट फर्केको रहेछ है, याद गर्नु होला। 1280को रिजनलाई चाहिँ ब्रेक गर्छ भने 1400सम्मको चाहिँ नेक्स्ट मेजर रेसिस्टेन्स छ भन्न मिल्छ है। ओएमपिएलको भन्नुभएको छ। ल ओएमपिएलको त ठिकै रहेछ सिचुएसन छ है, 1450 सस्टेनसम्म हामीले होल्ड गर्न मिलिहाल्यो, 1600को टार्गेट 1 है त अहिलेको लागि। नमस्ते, please detail analysis of GLBSL. Guras लघुवित्त, गुराँस लघुवित्तको के छ अवस्था होइन? ल गुराँस लघुवित्त सुइटेबल छ कसलाई भन्दा स्टपलस ट्रेडरलाई है। यो लेभलकै स्टपलस सेट गर्ने, 2600को टार्गेट 1, 3200को टार्गेट 2 है। सन्डे पक्का प्रफिट बुक हुन्छ, हेर्दै जानु, मैले पनि 307को सानीमा 50% प्रफिट बुक गरेँ आज भन्नुभएको छ। अब कतिजनाले होइन तपाईँले बेच्नु भएको ठाउँलाई बाइङ अपर्च्युनिटी देखिराखेको हुन्छ होइन, कतिजनाले सेल गरिराखेको हुन्छ, रोटेट त हुनु पऱ्यो क्यास, ठिक छ है, आफ्नो डिसिजनमा स्टिक हुँदा राम्रो। एनआइसिएल बिएसएलको सेलिङ टार्गेट 1 2 भन्नुभएको छ। ल एनआइसिएलको ओके, एनआइसिएल बिएसएलको फर्स्ट सेलिङ टार्गेट मिट भयो, 720देखि 40को सेकेन्ड टार्गेट है। गुड एनालाइसिस सर भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much. Good analysis sir, CLI र वरुणको के छ भनिदिनु न भन्नुभएको रहेछ।
ल, सिएलआईको केसमा के छ? सिएलआई टार्गेट 1 नजिकै छ है। ल, सिएलआईको चाहिँ अब ओभरअलमा हामीले हेर्दा 500देखि 520को चाहिँ टार्गेट 1 भन्नुपर्छ है त। ओके, अर्को के छ? पिएमएचपिएल एन्ड एसएल बिएसएलको भन्नुभएको रहेछ। ओके, वरुणको हेरौँ अनि है। वरुणको लागि 400 अहिलेको लागि 70को रिजन छ टार्गेट 1 होइन। अर्को के छ हाम्रो भन्दा पिएमएचपिएलको हेरौँ है त। ल, पिएमएचपिएलको पनि अल टाइम हाई ब्रेक गर्न ट्राई गरिराखेको देखिन्छ रिसेन्ट टाइमको। अब फर्स्ट टार्गेट भनेर 445 to 50को एरियालाई हेर्दा ठिकै छ है पिएमएचपिएलमा। एसएलबिएसएल सामुदायिक लघुवित्त त 1600कै टार्गेट 1 हो। अब यो लेभलको ब्रेकआउट हुन्छ भने 1800को छ, गर्न सकेन भने चाहिँ एक्जिट पोजिसन्स पनि हेर्नुपर्छ है। जिएचएलको टार्गेट 1 2 सर भन्नुभएको छ। जिएचएलको लागि जिएचएलको रेसिस्टेन्स 1 अहिलेलाई क्विक भनेको 280 छ, 310को टार्गेट 1 है। अनि नबिलको टार्गेट भन्नुभएको छ। ल, नबिल ब्याङ्कमा के छ त? नबिल ब्याङ्कले कमाउन त मजाले कमाइरहेछ होइन, लगानीकर्ताहरूलाई पनि ठिकै, अब डिभिडेन्टहरू त्यस्तो ठुलो नदिए पनि राम्रै दिइराखेको छ। 525को रिजनको जुन रेसिस्टेन्स थियो त्यसलाई इजिली ब्रेक गरिसकेको छ। अब 560देखि 70को रिजन पनि सस्टेन गर्छ भने चाहिँ हामीले होल्ड गर्नु मिल्छ, गरेन भने चाहिँ अलिकति प्रफिट बुक गर्ने, फेरि लोवर रिजन आउँछ, फेरि एड गर्ने है। नमस्कार सर भन्नुभएको छ, नमस्कार है। शिवमको मैले डिस्कस गरिहालेँ। Congratulation sir and everyone भन्नुभएको छ, thank you so much, हजुरलाई नि बधाई छ है। जेबिबिएलको टार्गेट, ल जेबिबिएलको के छ? जेबिबिएलको टार्गेट 1 हिट भयो, टार्गेट 2 380को देखिन्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एसएचपिसीको मैले मेन्सन गरिहालेँ। एसपिडिएलको होल्डिङ भन्नुभएको रहेछ, ल ठिक छ। एसपिडिएलमा के छ ल हेरौँ। 16 नम्बरको छ 2,30,000 किता है। एसएचपिसीको एसपिडिएलको है मैले मेन्सन सेम कमेन्ट नै रहेछ उहाँहरूको त। गुड आफ्टरनुन सर, एचपिपिएलको एनालाइसिस भन्नुभएको छ। एचपिपिएलमा नर्मलै छ है, 575को रिजनको ब्रेकआउट दिन्छ भने हजुरले चाहिँ ओभरअल होइन नेक्स्ट टार्गेटको लागि हेर्ने, होइन भने चाहिँ अहिलेलाई त्यो टार्गेट 1मा अलिअलि सेटल गर्दै फेरि लोवर रिजनमा एड गर्ने है। प्रभु ब्याङ्क होल्ड गर्ने कि सेल गर्ने सर भन्नुभएको रहेछ। अब प्रभु ब्याङ्कमा 230 भन्दा माथि नै सस्टेन भयो भने त होल्ड गर्दै जितिन्छ है, त्योभन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ याद गर्नु होला है। सर नमस्कार, सिबिबिएलको टार्गेट प्लिज भन्नुभएको छ। ओके, सिबिबिएलले आफ्नो मेजर रेसिस्टेन्सलाई हिट गरेछ है। टार्गेट 1 जुन मेजर थियो मिड टर्मको त्यो चाहिँ हिट भएको छ। अब 1150देखि 80को टार्गेट 2 हुन्छ है। नमस्कार सर, एमबिजेसी एसएचएचएलको एकुमुलेसन डिस्ट्रिब्युसन बारे हेरिदिनु न प्लिज, thank you भन्नुभएको छ। You are welcome है। एमबिजेसीमा के छ, एकुमुलेसन छ त्यस्तो? नर्मलै छ है, त्यस्तो मेजर एकुमुलेसनै भएको छैन डिस्ट्रिब्युट हुनलाई, अहिले सपोर्ट एरियामा चाहिँ छ बरु। एसएचएचएलको केसमा चाहिँ 275 to 80को रिजनलाई ब्रेक गऱ्यो भने एकदमै नै बेस्ट हुन्छ तपाईँको, गरेन भने फेरि पनि तपाईँलाई 245 to 50मा बाइङ अपर्च्युनिटी दिन्छ, सो क्विक ट्रेड गर्न मिल्छ है। पिसिबिएलको होल्डिङ भन्नुभएको रहेछ। ल पिसिबिएलमा के छ? पिसिबिएलको 6 मन्थ्समा जाने हो भने हाम्रो 2,70,000, 2,60,000, 2,30,000 है, यतिको चाहिँ हामीले होल्डिङ पाएका छौँ है त। खानी खोला अहिले बाई गर्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। खानी खोला अलिकति माथिल्लै रेटमा हो अहिले होइन, प्रेजेन्ट कन्डिसन एडजस्ट भएर माथि गएको होला अहिले होइन। अब 325तिरको रियाक्सन्स हेरेर मात्रै एड गर्दा बेटर होला, अल टाइम हाईमा छ है। एनएमआइसीको प्लिज भन्नुभएको छ। एनएमआइसीको कुरा गर्ने हो भने साइडवेज मोमेन्टममै देखिराखेको छौँ होइन। 1650को ब्रेकआउट दिन्छ भने 1800सम्मको टार्गेट हो, होइन भने त्यही लेभल टार्गेट 1 है। नमस्ते सर, डोल्टी र जेएफएल हेरिदिनु न भन्नुभएको छ। डोल्टीको के छ हेरौँ है त। ओके, डोल्टीको लागि 650देखि 40देखि 50 टार्गेट 1 हो मेजर है। यसको पनि ब्रेकआउट दिन्छ भने चाहिँ हामीले अलिकति माथिको टार्गेट राख्न मिल्छ। सो फर्स्टमा चाहिँ टार्गेट 1लाई हिट गर्दा कस्तो रियाक्सन आउँछ त्यो हेरौँ है। ल जानकी फाइनेन्सको लागि त 530को रिजन टार्गेट 1 हो है अहिलेलाई। दिपेश भूषालजी thank you so much है। मान्डु एसएमएचएल अघि भर्खर मान्डुको त हाम्रो भइहाल्यो होइन, हिजोको भिडियोमा पनि छ है, सेम रिपिट कमेन्ट चाहिँ मैले त्यति रिप्लाई गरिरहेको हुँदैन, तर एसएमएचएल चाहिँ एकचोटि हेरिदिउँ है त।
किनभने अब यो एकदमै गुड पोजिसनमा बन्न सक्ने स्टकको रूपमा पनि देखिन्छ। एउटा राम्रो साइडवेज बसिराखेको छ। इफ 1115को रिजनलाई चाहिँ मजाले ब्रेक गर्ने भने सिधै नै 1260को टार्गेट छ। सो ब्रेकआउट चाहिँ हेरौँ है। एसएचइएलको भइहाल्यो। हुर्जा र एमबिएलको फर्स्ट टार्गेट सर भन्नुभएको रहेछ। ल ठिक छ, हेरौँ हुर्जाको के छ। फर्स्ट टार्गेट 280को छ, एकदमै क्लियर टार्गेट छ त्यो। एमबिएलले फर्स्ट टार्गेट मिट गरेर गइसकेको छ, सेकेन्ड टार्गेट 275 to 80 है। अपी र हिमालयन इन्सुरेन्सको सेलिङ टार्गेट अपीको 320 छ अहिलेको लागि है। अब एचआरएल सर्ट टर्म हो भने 1000देखि 1030 छ, मिड टर्म हो भने 1080देखि 1100 है। आइपिओ पऱ्यो, अब फेरि सेकेन्डरी मार्केटबाट पनि बाई गर्नु पऱ्यो भनेको बाई नै हुँदैन, के हो 20 40 किता किनेर नहुने हो कि? ए मजाले 10 किताभन्दा माथि तपाईँले किन्न पाउनुहुन्छ। अब रेट चाहिँ म्याच गर्न सक्नु पऱ्यो है। जस्तै कसैले तपाईँलाई बेच्नलाई 200मा हालिराखेको छ भने अब 190 हालेर त पाइएन होइन। जति छ सेल अर्डरमा अब त्यसलाई नै नेगोसिएट गर्दै गर्दै बार्गेन गर्दै गर्दै लोवर रिजन ड्र्याग भएको बेला चाहिँ त्यही रेट हाल्नुभयो भने चाहिँ तपाईँको बाई एक्जिक्युट हुन्छ है त। सासको बारेमा मैले भर्खरै मेन्सन गरिहालेँ होइन। ब्याङ्कको ऱ्याली मिस भयो सर भन्नुभएको रहेछ। ओके, अब फेरि ऱ्याली तपाईँहरू जो जो मिस हुनुभएको छ लिन आइहाल्छ, किन आत्तिनुहुन्छ? मजाले कुन ब्याङ्क किन्ने भनेर चाहिँ प्रिपेयर भएर बस्नु, लिन आउँछ है, आत्तिनु परेन। Thank you sir, love your analysis भन्नुभएको रहेछ, you're welcome है। एनजिपिएलको एसएचइएल त मैले भर्खर मेन्सन गरेँ। एनजिपिएलको लागि अब यो लेभलकै ब्रेकआउट दिन्छ भने त 480सम्मको टार्गेट जान्छ है। बिएसडिसीको होल्डिङ, ल बिएसडिसीमा जाउँ, 70 नम्बरको छ, 46,000 युनिट्स है। Thank you sir for NRIC भन्नुभएको छ, बधाई छ है। एनआरआइसीले मजाले रेसिस्टेन्सलाई नै ब्रेक गर्न खोजिराखेको छ। यो रेसिस्टेन्सको ब्रेक गर्ने बित्तिकै भनेको राम्रै मोमेन्टम लिन सक्ने चान्सेस छ। ब्रेक गर्छ भने फ्रेस एन्ट्री हेर्नेहरूले पनि हेर्दा हुन्छ है। 1500को टार्गेटमा रिस्क त अब आफ्नो छँदैछ, रिस्क टेकिङ क्यापेसिटी के छ त्यो हेरेर गर्नु न है। युएमएचएल बेच्ने समय भएको हो सर। युएमएचएलमा के छ? युएमएचएलमा हिजो ठुलो फ्लक्चुएसन्स छ होइन। अब मेजर रेसिस्टेन्स नै यही हो क्या। यो 600को रिजन जुन छ नि यसलाई तोड्न अलिकति मुस्किल पर्छ। यो रिजनलाई तोड्न सकेन फेरि पनि मोमेन्टममा भने अलिकति सेटलमेन्टको लागि हेर्नु। If breakout दिन्छ भने त मजाले नै होल्ड गर्न सकिन्छ, किनभने रिसेन्ट टाइमको भोल्युम एकदमै नै राम्रो आइराखेको छ है। ओके, युपिसिएल भयो। एनआइसी एसियाको टार्गेट कति होला भन्नुभएको रहेछ। एनआइसी एसियाको टार्गेटको बारेमा हामीले कुरा गर्छौँ भने अब यो लेभल टार्गेट 1 थियो। अब मेजर टार्गेट 2 भनेको अहिलेलाई होइन 490तिरको छ, तर रेसिस्टेन्ट 445मा छ, याद गरौँ है। सर नमस्कार, म थोरै किन्नेवाला छु, कुन किन्दा हुन्छ भन्नुभएको छ। हामीले यहाँ बाइङ सेलिङ रेकमेन्डेसन गर्दैनौँ है, हजुरहरूको स्टक रिभ्यू मात्रै गर्ने हो। अब त्यसको लागि चाहिँ इन्डिभिजुअल कन्सल्टेसन चाहिन्छ भने यहाँनिर हाम्रो नम्बर छ 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अप्परको 1 2 3 टार्गेट, अप्परमा त्यति ठुलो एक्सपेक्टेसन्स नै छैन क्या अहिले प्रेजेन्ट एजमा। अब टार्गेट 1 भनेको 215 छ, 230को टार्गेट 2 छ, 280को छ है। टार्गेट 3 चाहिँ अलिकति राम्रो छ है त। एचआरएलको टार्गेट मैले भनिहालेँ। मेरो माइक्रो फाइनेन्सको भन्नुभएको छ। ल मेरो माइक्रो फाइनेन्सको पनि मेजर टार्गेट हिट भयो। 900 भन्दा बिलो आउँछ भने अलिकति लोवर रिजनमा फेरि यतातिर बाई गर्न दिन सक्छ, आएन भने चाहिँ टार्गेट 2 चाहिँ 1020तिरको देखिन्छ है। बिएसडिसी बिडिसी भर्खर माथि मेन्सन भइहाल्यो। केएसबिबिएलको बोनस क्यापेसिटी भन्नुभएको छ। केएसबिबिएल हाम्रो कामना सेवाको भर्खरै रिपोर्ट्स पनि पब्लिस भएको छ होइन। यसको त डिपिएस नै 17तिर आएको छ जस्तो देखिन्छ। त्यस डबल डिजिट चाहिँ एक्सपेक्ट गर्न मिल्छ है, भनेको मिनिमममा पनि 10% चाहिँ हजुरहरूले एक्सपेक्ट गर्नु। अब बोर्डले डिभिडेन्ड दिने भन्छ कि बोनस दिने भन्छ त्यो चाहिँ अब बोर्डको हातमा भयो, तर 10% चाहिँ मिनिमम दिन सक्ने क्यापेसिटी चाहिँ कामना सेवा विकास ब्याङ्कमा हामीले देखिन्छ है त। Santosh Kumar Lamichhaneji, thank you so much for love reactions है। नेप्से 3200 भन्नुभएको छ, बिस्तारै बिस्तारै गइहाल्छ नि होइन, किन आत्तिनु। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much है। बटको पनि कमेन्ट छ। Sushil Khanalji, thank you so much for love reactions. Lekhraj घिमिरेजीहरूलाई पनि thank you so much है। माधव पोखरेलजीहरूलाई पनि thank you so much. Bhumi भट्टजीहरूलाई पनि thank you so much for love reactions. Bhupendra श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions. Shishir सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions. Usha Lalu के के हो हजुरको है, मैले पढ्नै जानिनँ जस्तो छ। Thank you so much है। नारायण श्रेष्ठजीहरूलाई पनि thank you so much र रुद्र कार्कीजीहरूलाई पनि thank you so much for love reactions है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि, क्लासेसहरू लिनको लागि चाहिँ यो नम्बरमा 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त।